मलाई जेठानीले नराम्रो गर्यो भन्दैमा, मलाई ससुरा बुवाले एकचोटि घरबाट निस्केर जाऊ तिमीलाई दुःख भयो भन्दैमा म जानु हुँदैन। मेरो आफ्नो कर्तव्य आफ्नो श्रीमानलाई त्यस्तो अवस्थामा छोड्नु हुँदैन। मैले जुनसुकै अवस्थामा नि उहाँलाई बचाउनुपर्छ। उहाँलाई ठिक भइसकेपछि मात्रै म त्यो घरबाट निस्किन्छु, होइन भने म फर्केर जान्छु त्यही घरमा। तर श्रेया भाउजूले नराम्रो भन्ने हो कि, तर मलाई कसैले नराम्रो भनेर पनि केही हुनेवाला छैन। उहाँलाई मैले राम्रो भएको मात्रै हेर्न पाऊँ, उहाँ राम्रो भइसकेपछि म त्यो घरबाट निस्केर आफै जानेछु। अहिले भने म घर फर्केरै जान्छु, त्यही घरमा उहाँको स्याहार सुसार गर्छु भनेर भूपेन्द्रको श्रीमती भुन्टी अब भने फेरि भूपेन्द्रलाई स्याहार सुसार गर्न भनेर घरमा फर्केर आएकी हुन्छन्। आउने क्रममा त्यही श्रेया जेठानीले र नन्दले, ए भुन्टी, ओ हेलो, कसले बोलायो, फेरि किन फर्केर आएको गएको मान्छे भनेर भन्छन्। त्यस्तो नराम्रोसँग भन्ने, तर आफ्नो जेठाजुले र अनि ससुरो बुवाले भने धेरै माया गरेर भुन्टीलाई राख्नुभएको थियो। अहिले भने आफ्नो घर परिवारले अनि जेठानीले, नन्दले, सासूले सबैले नराम्रो गरेको देखिसकेपछि अब भने भुन्टी यो घरमा टिक्न सक्दिनँ, यसलाई यहाँबाट निकालिदिनुपर्छ, उसलाई आनन्द हुन्छ, बल्ल उसलाई बल्ल न्याय मिल्छ भनेर भनेका थिए। हो दर्शकबिन, अहिले भने फर्केर आइसकेपछि भुन्टी त्यो बाटोबाट घरमा फर्केर आइसकेको थाहा पाइसकेपछि ससुरो बुवाले भन्नुहुन्छ, भुन्टीलाई त्यत्रो बल गरेर अब भने यो घरबाट निकाल्नु पर्यो, भुन्टीलाई स्वतन्त्र रूपमा जान पठाउनु पर्यो, भुन्टीलाई यहाँ बस्दा धेरै तनाव भयो, उनलाई जेठानीले नराम्रो गरे, नन्दले नराम्रो गरे, सबैले नराम्रो गरे छन् परिवारले, उसलाई धेरै गाह्रो भएको छ बिचरी सोझी भुन्टीलाई त्यस्तो राम्रो असल स्वभावको भएको, त्यस्तो आफ्नो श्रीमान जीवन र मृत्युसँग लडेको अवस्थामा उनले यस्तो ख्याल वास्ता गरेर बचाएकी छन्। त्यस्तो राम्रो मान्छेलाई यी जेठानीले नन्दले कसैले पनि बुझेको छैनन् भनेर ससुरबुवाले बुझ्नुभएको थियो भुन्टीको समस्या। अब भने ससुरबुवाले त्यही भुन्टीलाई गरेको नराम्रो व्यवहार देखेर आफ्नो छोरो भुवनसँग भन्नुहुन्छ, अब भने म भूपेन्द्र र भुन्टीलाई लिएर गाउँतिर जान्छु, भुन्टीलाई धेरै नराम्रो व्यवहार गरेकी छिन् उनको जेठानीले, यो घरमा राखेँ भने यहाँ बस्न दिएँ भने भुन्टीलाई धेरै नराम्रो गर्ने छिन्, म दुई चार दिनपछि त गइहाल्छु उतातिर, अब भने म भुन्टीलाई र भूपेन्द्रलाई लिएर गाउँतिर जान्छु है भुवन भनेर भन्नुभएको थियो बाउछोराको सल्लाहमा। अब भने जेठो दाइले भन्नुभयो, होइन बुवा गाह्रो हुन्छ, भूपेन्द्रलाई हप्ता दिनमा यहाँ चेक गराउनु पर्ने हुन्छ, तपाईँले गाउँमा लाने यहाँ ल्याउने गर्न बहुत गाह्रो हुन्छ नि, उसलाई हिँड्न पनि सकिरहेको छैन, उसको आफ्नो स्याहार सम्हार गर्नै सकेको छैन, बोल्न पनि सकेको छैन, कसरी गाउँ लाने यहाँ ल्याउने गर्नुहुन्छ, त्यो सारा कुराहरू म मिलाउँछु। भुन्टीलाई सेरियाले त्यस्तो एक दुई वर्ष नराम्रो भने केही फरक पर्दैन, तर मैले आफ्नो भाइ र आफ्नो बुहारीलाई राम्रो गर्छु बुवा, तपाईँ विश्वास गर्नु भनिसकेपछि हुन्छ, तपाईँ भइसकेपछि म ढुक्क हुन्छु भनेर बुवाले भन्नुभएको छ। अब भने बुवाले चाहिँ भूमिकाको बारेमा, भूमिकाको पनि विवाह गर्ने भनेर साह्रै आत्तिएकी छ, यसले भुन्टीलाई नराम्रो देखेकी छ, किन नराम्रो व्यवहार गरेकी छ, भुन्टी आएर यो अलक्षिणीले भूपेन्द्रलाई खान खोजेको हो, यसले नराम्रो भइरहेछ घरमा भनेर खालि भुन्टीलाई मात्रै दोष दिइरहेको छ यो भूमिका, किन सबैसँग रिसाइरहेकी छ, के गर्ने होला यसलाई, बाबु यसको विवाह गरिदिनु पर्यो, बल्ल आनन्द हुन्छ हामीलाई भन्दाखेरि अनि भूमिकाले भन्छन्, दाइ मेरो विवाह गरिदिनु पर्यो है छिटो भनेर भन्दाखेरि अब भने दाइले भन्नुहुन्छ, टिका लगाएर जाने भए गइहाल्न त, टिका लगाएर तँलाई दिइहाल्छौँ, टिका लगाएर त्यो बिहा गर्ने आत्तिको भए टिका लगाइदिने पठाइदिने भनिसकेपछि बुवाले नि हुन्छ त्यसो भए त्यही गरौँ भन्दाखेरि म टिका लगाएर जाँदै जान्न, यत्रो धनी धनी माने सहरमा ठुल्ठुलो घर भएको दाईहरू भएर दाइ भाउजू भएर मलाई सारा श्री सम्पत्ति अनि त्यो केटा पक्षले भनेअनुसारको श्री सम्पत्ति दिएर दाइजो दिएर गहना दिएर बिहा नगरिदिने भए त म टिका लगाएर म त जाँदै जान्न, यत्रो समयसम्म मैले कुर्थेँ त भनेर भूमिकाले त्यसो भनिरहेकी छिन्। त्यसो भए आफै तरिकाले बिहा गर न त, तँलाई म टिका पनि दिन्न त्यसो भए भनेर भुवन दाइले भनिसकेपछि अब भने भूमिका रुँदै रुँदै भुन्टीसँग माफी माग्न गएकी छिन्। भाउजू मलाई जसरी भए पनि धुमधामले बिहा हुनुपर्छ, तपाईँले भनेको त बुवाले नि मान्नुहुन्छ अनि ठुलो दाइले नि मान्नुहुन्छ, तर मैले भनेको कसैले नि मान्दैनन् यहाँ, तिमीले त सबैलाई रिझाएकी छौ, तिमीले त सबैलाई बटारेको छौ, तिमीले त मनी लागेको छौ, तिमीले भन त एकचोटि यो नन्दको राम्रोसँग धुमधामले बिहा गरिदिनु भनेर तिमीले भनेपछि हुन्छ भनेर भन्दाखेरि भुन्टीले भन्छन्, मैले कसैलाई पनि रिझाउन जानेको छैन, आफ्नो दाइलाई, आफ्नो बुवालाई, आफ्नो छोरीको बहिनीको बिहा कसरी गर्नुपर्छ भन्ने उहाँहरूलाई राम्रोसँग थाहा, तर तपाईँ आफ्नो ठाउँमा बस्नु पऱ्यो नि त, मैले त कसैसँग नराम्रो पनि गरेको छैन, आफ्नो तरिकाले आफ्नो कर्तव्य मात्रै पुरा गरेको छु, त्यसै तरिकाले म राम्रो काममा राम्रो बाटोमा हिँडिसकेपछि कसैलाई नराम्रो नगरिसकेपछि उहाँहरूले मैले गरेको व्यवहार देखेर उहाँहरू आफै प्रभावित हुनुभएको, मैले कसैलाई रिझाउन पनि जानेको छैन, मलाई त्यसै दोष नलाउनु है भनेर आफ्नो नन्दलाई भनिसकेपछि अब भने उतातिर जेठी भाउजू र सिरियाले र भूमिकाले अब भने षड्यन्त्र खेलेका छन्। सिरियाले भनेकी छिन्, कोहीसँग यो भूमिकासँग मिलेर अब यो भुन्टीलाई घरबाट निकाल्न पर्यो भनेर छतमा गएर घरको तलामा गएर उनले भन्छन्, ए नानी तपाईँ के गर्ने र बस्नुभएको छ भनेर एकदम मायालु स्वरमा बोल्छिन्। अब भने कसरी यो भूमिकासँग मिलिसकेपछि बल्ल भुन्टीलाई घरबाट निकाल्न सकिन्छ अनि भूपेन्द्रलाई यो घरबाट निकाल्न सकिसकेपछि बल्ल सारा श्री सम्पत्ति जति हाम्रो हुन्छ, सारा श्री सम्पत्ति हाम्रो नाममा गराइसकेपछि आनन्द हुन्छ, यो फ्यामिलीको टर्चर पनि हुन्न, कसकस पनि सुन्नु पर्दैन, एकान्त एक्लो रूपमा बस्न पाइसकेपछि आनन्द हुन्छ भनेर सिरियाले त्यो काममा लागिरहेकी छिन्। तर पनि भूमिकाले भाउजू तपाईँले मलाई नानी साँच्चै भन्नुभएको हो, कहिले पनि राम्रोसँग बोलाउनु हुन्थेन त मलाई त, अनि अहिले त राम्रोसँग बोलाउनु भएको छ, अहिले मलाई धेरै माया गरेर बोलाउनु भएको भाउजू भन्दाखेरि हो नानी तपाईँलाई म धेरै माया गर्छु, तपाईँलाई केही समस्या छ भने भन्नु न, मसँग सेयर गर्नु न, आफ्नो म तपाईँलाई म धेरै चिन्तित जस्तो देख्छु भन्दाखेरि भूमिकाले भन्छन् मलाई ठुलो समस्या छ नि भाउजू, यो बुवाले दाइले अनि भाउजूले के अरे भुन्टीले मलाई विवाह गर्न भनेर भन्दाखेरि मान्दै मान्दैनन्, यिनीहरूले मेरो कुरै सुनेका छैनन्। तर तपाईँले भन्यो भने सबै कुरा हुन्छ भाउजू, तपाईँले जसरी भए पनि यो बुवालाई अनि दाइलाई मनाएर मेरो धुमधामले बिहा गर्ने व्यवस्था मिलाइदिनु न भाउजू भनेपछि हुन्छ, पहिला त एउटा समस्या समाधान गर्नु पऱ्यो कि तिमी र म मिलेर। पहिला यो भुन्टी छ नि, यो भुन्टीले गर्दाखेरि सारा काम अड्केको हो कि यो भुन्टीलाई घरबाटै निकालिदिनु पऱ्यो कि यो भुन्टीलाई घरबाट निकाल्ने व्यवस्था गरिसकेपछि बल्ल यो सारा काम राम्रो हुन्छ भनेर त्यो सिरिया र भूमिकाले योजना बनाइरहँदा अब भने उनीहरूले पक्का पनि अब हामीले भुन्टीलाई गलत देखाउनुपर्छ, बुवाको र दाइको नजरमा भुन्टीलाई गलत देखाइसकेपछि त्यसै त उहाँहरूले पत्याउनुहुन्न, पक्का पनि केही न केही षड्यन्त्र गरेर हामीले यो योजना बनाउनुपर्छ। प्रमाणसहितको त्यो प्रुफ देखाउन सकिसकेपछि बल्ल उहाँ बुवाले पनि पत्याउनुहुन्छ अनि भुवन दाइले पनि पत्याउनुहुन्छ, त्यसपछि भुन्टीलाई हामीले यो घरबाट निकाल्न सक्छौँ भनेर ती दुईजनाले सल्लाह गरिरहेका छन्। अब भने भुन्टीले पनि त्यसै क्रममा भूपेन्द्रलाई त्यो घरमा राखेर उनी काम विशेषले उनी बाहिर गएकी थिइन्। त्यसै क्रममा उतातिर मास्टरले पनि सम्झिरहेका छन् भुन्टीलाई, विगतका दिनहरूमा म उनलाई म माग्न गएका थिएँ, अहिले पनि उनीसँग उनकै प्रतीक्षामा छु म, हे भगवान् उनीसँग मेरो भेट होस् न, उनलाई केही कुराहरू मैले भन्न पाऊँ न, उनीसँग मैले केही कुराहरू राख्न पाऊँ न भनेर मास्टरले त्यो मान्छेले अब भने भुन्टीको प्रतीक्षामा बसिरहेको छ। अब भने भुन्टी पनि त्यसै क्रममा गइरहेको हुन्छन्। त्यसै क्रममा भुन्टीलाई देख्छ अनि उसले टाढै भएर भुन्टी भनेर बोलाइरहेको छ। अब भने भुन्टीले पनि अचम्म भएर तपाईँले मलाई कसरी चिन्नुभयो, भुन्टी भनेर बोलाउनु भयो नि भन्दाखेरि तिमीलाई मैले पहिले धेरै पहिलेदेखि विगतका समयदेखि नै तिमीलाई मैले चिनेको थिएँ नि, तिमीलाई म माग्न गएको थिएँ नि, तिमीले तर दाउरा लिएर घेल्यौ, तिमी त त्यो बेलामा कोहीसँग पनि विवाह गर्दिनँ म, अब आमा बुवालाई हेरेर राम्रोसँग घर गरेर खाने हो, राम्रोसँग म कहिले पनि विवाह गर्दिनँ, राम्रोसँग म माइतमै बस्ने हो भनेर भनेका थियौ। तर पनि अहिले तिम्रो अवस्था देखेर अनि तिमी कस्तो श्रीमानसँग पऱ्यौ अनि यसरी विवाह गरेछौ, यो अवस्थामा आएछौ, धेरै चिन्तित देखिन्छौ, तिम्रो सारा कुराहरू भन न भनेर ती मास्टरले सोधिसकेपछि भुन्टी एकदम भावुक हुन्छन् र कोसँग पीडा वेदना र आफ्नो मनको भारी पोखौँ भनेर भुन्टीले सोचिरहेका थिइन्। तर पनि त्यो मान्छेले सोधिसकेपछि मास्टरले सोधिसकेपछि भुन्टीले आफूभित्र भएको सारा तितो सत्य यथार्थ कुराहरू पोख्छिन्। त्यसपछि उनी ल त नि म जान्छु अहिले भनेर जान खोज्छिन् भुन्टी, तर पनि त्यो मान्छेले जान दिँदैन, हातमा सबै समातेर उनीहरू एकअर्कामा बाँधिन्छन्, धेरै माया गर्छन्। अब भने उनीहरू भुन्टी र त्यो मास्टर एक हुने सम्भावना भएको छ। अब भने पक्का पनि घरतिरबाट भने अब भने ससुरोले अनि भुवन दाइले पनि अब भने त्यो सिरिया र भूमिकाको योजना अनुसार तिनीहरूले प्रमाणसहित अब यो भुन्टी अरू परपुरुषसँग भेट्दै हिँडेकी छ, यो अन्यत्र केटाहरूसँग लागेकी छ, यो भूपेन्द्र बिरामी हुँदा पनि उसले ख्याल वास्ता नगरेर अन्यत्र केटाहरूलाई भेट्न गएकी छ, यो भुन्टीलाई घरमा राख्नुहुन्न, अब जसरी पनि घरबाट निकाल्नुपर्छ भनेर उनीहरूले त्यो घरमा बस्न दिने छैनन्। अब भने।